ओहो ल, अब तल फेरि बाढी आयो। यो यहाँबाट नागेको बाढी यहाँ तल्लोपट्टि जोडिन आँट्यो। अब तल्लोसँग भेटिन आँटिसक्यो। यो यसरी उर्लिन्छ ऐश्वर्य मार्गमा भेल। अनि कसरी होला त यो ड्रेन क्लियर? कहिले होला यो काम? राम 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 राम, ओ my God. ल हेर्नुहोस् त, हेर्दा हेर्दै यसरी अहिले बगेको अवस्था छ। अहिले समुद्र जस्तै बनिसक्यो, नदी बनिसक्यो ऐश्वर्य मार्ग। यस्तो अवस्था रहिरह्यो भने ऐश्वर्य मार्ग यति चाँडै बन्ला भन्ने मलाई लागेन। तर यस्तै रहिरह्यो भने फेरि यहाँदेखि तलका बस्तीहरूमा ठुलो क्षति पुर्याउनेछ। ठाउँ यो जुन ड्रेन भत्केकोदेखि तलका बासिन्दाहरू उच्च जोखिममा छन् यतिखेर, किनभने उनीहरूको घरमुनि कपिसकेको अवस्था छ र त्यो झर्न सक्ने सम्भावना छ। फेरि ल हेर्नुहोस् त, यो नदी जस्तो देखिने गरी ल हेर्नुहोस्, यो ड्रेन कुन हालतमा बगेर आउँदो रहेछ, कसरी आउँदो रहेछ भन्ने कुरा त यहाँ प्रष्ट देखिन्छ। ल कति वाट क्षमताको बिजुली निस्किन्छ भनेर त्यत्रो फोर्स पानी आइरहेको छ, पानीको पावर। ल हेर्नुहोस् त, ओहो
दैवको खेल हो, प्रकृतिको then हो। अब हामीले के भन्नु होइन, अब प्रकृतिले चितायो भने सबै यस्तो गर्छ कि हामी त अब के भन्न सक्छौँ।
है है,
एकैछिन राम्रो थियो होइन, उज्यालो थियो, अहिले ऊ तल्लो उदेखि यत्रो ल्याएको 25 ट्र्याक्टर, एक ट्र्याक्टर जति मात्रै छ, सब लगिसक्यो।
हजुर अघि कहाँसम्म थियो दाइ? हजुर ए 25 ट्र्याक्टर। ओहो। नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म यतिखेर तपाईँलाई धरान 11 को ऐश्वर्य मार्ग ल्याइपुर्याएको छु। यो श्रमदानले बनेको र पुरिएको यो ठाउँ आज देखिरहनु भएको छ, खपिल्टो भएको छ है। र अत्यन्त यो ठाउँमा एकजना विद्यार्थीको बगेर मृत्यु भए पछाडि तपाईँको चाहिँ कस्तो भयो भने यो ठाउँमा मेयर खड्का साम्पाङको अभियान अन्तर्गत हजारौँ श्रमदाताहरूले श्रमदान गरेको यो ऐश्वर्य मार्ग बनाउने प्रयास भइरहेको छ, निरन्तर भइरहेको छ, निरन्तर भइरहेको छ। तर छिन छिनमा आउने बाढी र छिन छिनमा पर्ने पानीले यसरी अहिले क्षति गर्दै गइरहेको छ। र तल्लोपट्टि ड्रेन बन्दैछ, त्यो ड्रेनको अवस्था के छ बगायो अस्ति। र अहिले हेर्नुहोस् त यो ऐश्वर्य मार्गको यो अवस्था है। यो यहाँनिर चाहिँ यो ठ्याक्कै कहाँनिर भन्नुहुन्छ भने यो पल्लोपट्टि देखिरहनु भएको छ, यो स्कुटर राखेको ठाउँ, यो चाहिँ स्वतन्त्र चोक छ। र यो स्वतन्त्र चोकदेखि ठ्याक्कै यहाँनिर यो ठाउँहरू चाहिँ त्यस्तो क्षति पुग्ने अवस्थामा त थिएन, तर योभन्दा अगाडिको एउटा भिडियोमा यहाँले हेर्नु भएको थियो, त्यस्तो थिएन। तर आज चाहिँ यहीँ पनि यस्तो भयो हेर्नुहोस् त ल, अचम्म गरी बाढी र यहाँ पनि नागेछ, यहाँ मासतिर पनि भत्काएछ। र हेर्दा हेर्दै ऐश्वर्य मार्ग झन् झन् दिनानुदिन धराप बन्दै गइरहेको छ। र यहाँ म आइपुग्नुभन्दा केही अगाडि निकै ठुलो बाढी थियो र अहिले पनि मासतिरपट्टि निकै ठुलो पानी परिरहेको छ र बाढी पक्कै आउँछ भन्ने मलाई लागिरहेछ। जुन चाहिँ आज पनि सम्भवतः यहाँ ड्रेनमा काम हुन सकेन भन्ने मलाई लाग्छ, किनकि यो अहिले यहाँनिर यो दृश्य, यो यतातिर यो ड्रेन कटाउनका लागि यहाँनिर लगाइएको थियो, त्यो पनि चाहिँ यहाँनिर अहिले पनि चाहिँ सहज रूपमा छैन जस्तो लागेको छ मलाई। आज पनि आयो दाजु बाढी? ओहो फेरि बाढी आयो। अब यो यतातिर यो बन्दै गरेको ड्रेनको कुरा गरौँ। यो ड्रेन चाहिँ कस्तो छ त हेर्नुहोस् त, आम्मामामा यत्रो पानी उफ्रिरहेको छ यतिखेर, बिजोग छ नि। धरान उपमहानगरपालिकाको टिप्पर होइन, धरान उपमहानगरपालिकाको जेसिबी डोजर सबै लागिरहेछ र पनि भएन।
ल हेर्नुहोस् है, अहिले यस ऐश्वर्य मार्गको पछिल्लो अवस्था, ड्रेन बन्दै गरेको यो ड्रेन माथिबाट यसरी बगेको छ, विरक्त लाग्दो गरी फोहोरहरू त्यसरी बगेर आइरहेका छन्। जति बन्यो त्यति बग्छ, जति बन्यो त्यति बग्छ, यस्तो अवस्था छ। अब यो ड्रेन कसरी बन्छ र यो त्यो बेहाल अवस्था छ। र 12 मिटर चाहिँ तपाईँको चाहिँ नै बगेको थियो। के भन्दा बग्यो भन्दा तपाईँको चाहिँ यहाँ पिसिसी ढलाइ गर्नका लागि जुन राखिएको त्यो 12 मिटर त्यो नै बगेको थियो हिजो। र आज फेरि यसरी काम अथवा यहाँ यहीँ हुनुहुन्छ, उहाँले खोतालिरहनु भएको छ। ल हेर्नुहोस् त, काम भनेको पटक्कै हुन सकेन। अत्यन्त ठुलो बाढी आउने, छिनमा परेको पानीले बाढी आएर अत्यन्त जोखिम निम्तिने यस्तै छ अवस्था ऐश्वर्य मार्गको। अलिकति जनशक्ति कम भयो भनौँ भने नि के भन्ने हो। ल हेर्नुहोस् त, बेहाल अवस्था छ। डुङ डुङ त्यो लेदो गनाउने गरी अहिले बाढी आइरहेको छ। लेदो मात्रै नभएर फोहोर पनि आउँछ यहाँ चाहिँ है। र यहाँदेखि तलको अवस्था त के छ झन् भनी साध्य छैन, अत्यन्त बेहाल अवस्था छ। किनभने यो अहिले मेन बन्दै गरेको ट्रेन बन्दै गरेको ठाउँ त यस्तो छ भने यहाँदेखि तल सडक खोला बनेको छ यतिखेर र थुप्रै हेर्न आउनु भएको छ अहिले। अहिले मासतिर पानी परिरहेको छ, बन्छ बग्छ बन्छ बग्छ, यस्तो अवस्था बनिरहेको छ अहिले। यहाँले देखिरहनु भएको छ, बेहाल छ अवस्था अहिले ऐश्वर्य मार्ग। अहिले केही घटेको अरे, अघि झन् ठुलो बाढी थियो, अहिले चाहिँ यो घटेर यो फेरि ड्रेनमा आएको पानी सर्दु र सेउतीभन्दा खतरा बाढी आउँछ यहाँ। र यो केही भाग चाहिँ बनेको पनि छ र जुन उहाँले फर्ममा लाउँदै हुनुहुन्थ्यो सायद। काम मजाले गर्न दिएको छैन है दाजु, लगिदिइहाल्यो। कत्रो आयो दाजु आज चाहिँ बाढी ड्याममै है? एउटा पनि कहिले झराएको यो?
यो अहिले भर्खर झार्दै गरेको छ।
ए झार्दै थियो आज, लगिदियो।
यो फिलिङ गर्नुको लागि तलदेखि यति लगाएको
ओहो, झन् यता झन् हेऱ्यो, झन् झन् पो डेन्जर हुँदो रहेछ त होइन
सबैभन्दा डेन्जर यहाँ।
दाजु? अब यो खासमा चाहिँ यो ऐश्वर्य मार्ग बन्दैछ बग्दैछ, के भन्नुहुन्छ दाजु तपाईँ चाहिँ?
अब के गर्ने, अब दैवको खेल हो, प्रकृतिको then हो, अब हामीले के भन्नु होइन।
है है
अब प्रकृतिले चितायो भने सबै यस्तो गर्छ कि हामी त अब के भन्न सक्छौँ। एकैछिन राम्रो थियो होइन, उज्यालो थियो, अहिले ऊ तल्लो उदेखि यत्रो ल्याएको 25 ट्र्याक्टर, एक ट्र्याक्टर जति मात्रै छ, सब लगिसक्यो।
हजुर, अघि कहाँसम्म थियो दाइ? हजुर, ए 25 ट्र्याक्टर। ओहो,
म नै अहिले यहाँ लागेर झारिराखेको थिएँ।
हजुर,
म चाहिँ पाइप लाइन हो
ए त्यो पाइपलाइन हेर्दै हुनुहुन्छ?
यो होइन, यो मिस्किटी फिलिङ यो गर्नुको लागि नै आएको म आज।
हजुर,
होइन, ऊ यहाँ तलदेखि झार्दै आएको ट्र्याक्टर हेर्नु न, यहाँसम्म ऊ माथिसम्म 25 ट्र्याक्टर जम्मा है लग्यो।
ओहो,
अब के लगिदियो।
लगिदियो। दाजुको नाम चाहिँ के हो दाजु?
मेरो नाम रामनाथ राई हो, म यहाँ रेलवे धरान 17 यहाँ रेलवे हो मेरो चाहिँ घर।
हजुर,
म चाहिँ खानेपानीमा पनि काम गर्छु।
के गर्नुहुन्छ? ए यो हेर्दै हुनुहुन्छ है दाजु?
हजुर, यही हेर्दैछु अहिले।
यो अलिकति चाहिँ कस्तो भने नि, यो त एउटा बाटो है, यस्तो डेन्जर बन्यो क्या दाइ।
यो बाटो रोडै हो, अब के गर्ने, अब प्रकृतिले गर्दा हेर्नु न अब यस्तो बनायो।
तपाईँले देख्दा चाहिँ कस्तो थियो दाजु पहिला यो?
यो त रोडै हो नि, यो त अहिले हालसाल अहिले मात्रै लगेको हो, यो ड्रेनहरू अहिले नै गएको तपाईँ। म त यहाँ दिनरात हिँडिरहन्छु, यो पाइपलाइन गरेको मैले नै हो। यो
कति गहिरो खनेको रहेछ फेरि पाइप होइन
मुनि थियो, अहिले माथि निकालेर सबै पाइपलाइन गरेको।
दाइ? यहाँनिर नि भत्कियो। अब यो पाइपलाइनलाई व्यवस्थापन चाहिँ कसरी गर्ने त? अब
पाइपलाइनलाई व्यवस्थापन त ऊ अब माथि माथि लग्यो, अब यो बिचमा थियो, अब त्यसलाई त्यहीँ लगेर सेभ गर्ने हो, सेफ्टी दिने हो त्यहीँबाट।
पुर्नु पर्यो। र यसरी यो तरिकाले यो ऐश्वर्य मार्ग बन्ला त दाजु अब?
ऐश्वर्य मार्ग बन्छ नि, अब बनाउनु पऱ्यो नि, अब के गर्ने, अब यतिकै छोड्ने कुरा आउँदैन।
तर अलिकति चाहिँ स्थानीय बासिन्दाहरू अलिक जागरुक देखिनँ मैले।
हजुर, अलिकति स्थानीय
जस्तै अब होइन, ठेकेदारले त ठेका पायो आफ्नो ठाउँमा होला होइन, तर पनि यस्तो काममा सबै जुटेर झाडाकझुडुक गरिदिएको भए आज यो
गर्नु त अब यहाँ झलक झुर्नु गरेको, तर तपाईँको हिजै लग्यो यो फिलिङ उयो तलसम्म भइसकेको थियो, त्यो होइन फिलिङ भइसकेको थियो, बनिसकेको थियो, फेरि लग्यो हिजो र आजमा लगेको यो अहिले भन्दैछु त।
है।
यहाँदेखि मैले आज 25 ट्र्याक्टर गर्ने गर्ने यहाँ ऊ पर पोलमा पनि लेखिरहेको छु मैले 25 ट्र्याक्टर भयो भनेर। लग्यो, अब 2 ट्र्याक्टर पनि छैन, हेर्नु त त्यहाँ 2 ट्र्याक्टर पनि देखिन्न, ऊ माथि आयो।
अब त्यो माथि चाहिँ कहाँ लाउँदैछ फेरि?
अब फेरि ल्याउँदैछ, अब उतै खाल्टा पुर्नुको लागि फेरि ऊ फेरि आयो, पुर्दैछ बग्दैछ।
पुर्दैछ बग्दैछ।
अब के गर्ने, गर्नु त खोजे हो होइन, अब के गर्ने।
हस् हस् दाजु।
हस्, धन्यवाद।
दर्शक महानुभाव, उहाँ चाहिँ खास गरेर प्लम्बिङ हेर्नु हुँदो रहेछ र उहाँले भन्नुभए अनुसार चाहिँ यहाँसम्म आइसकेको थियो अरे फिलिङ गरेर र यो पाइपलाई व्यवस्थापन गर्दै हुनुहुन्थ्यो। तर एकाएक फेरि नसोचेको ठुलो बाढी आयो र बाढी आएपछि 25 ट्र्याक्टर त अहिले बगिसक्यो भनेर भन्नुभएको छ। म छक्क परिरहेको छु यहाँनिर आएर है। र यतिखेर ओसारिँदैछ, पुरिँदैछ, ओसारिँदैछ, पुरिँदैछ, तर हेर्नुहोस् न यो कस्तो विडम्बना है। ऐश्वर्य मार्गको यो पछिल्लो हालत यस्तै बनिरहेको छ। यो अब फेरि चाहिँ मौसम पूर्वानुमान महाशाखाले चाहिँ के भनेको छ भन्दा चाहिँ आजदेखि त झन् निरन्तर झरी पर्ने भन्ने कुरा नै भएको छ। र यसले गर्दा पनि म यहाँलाई के जानकारी गराउँ, यो यतातिरको यो ड्रेनमा पनि पानी चाहिँ बगिरहेको रहेछ अहिले। र यता केटाकेटीहरू खेलिरहेका छन् र यो केटाकेटीहरू खेलिरहँदाखेरि चाहिँ यो चाहिँ जोखिम छ, किनभने यसरी खेलिरहँदा मासतिर पानी पऱ्यो र बाढी आयो भने चाहिँ डेन्जर हुनसक्छ। र यो चाहिँ अभिभावकहरू अलिक सचेत पनि हुनुपर्छ र सतर्कता अपनाउनु पर्छ भन्ने मलाई लाग्छ। माथिबाट बाढी आउने चान्सेस अझै पनि छ यतिखेर र खोला बनिरहेको छ। दर्शकवृन्द, यो एउटा दुःखद खबर, दुःखद घटना भनिरहँदा रहँदा हप्तौँ 15 दिन बितिसक्यो। भदौ 13 पछाडिको आज असोज 16 महिना दिन भइसकेको छ र भदौ 13मा बगेको यो ऐश्वर्य मार्गले एउटा आफ्नो रूप फर्काउन सकेको छैन अझै, किनकि यसरी निरन्तर बाढी, निरन्तर पानीले गर्दा यो ठाउँमा उस्तै अवस्था छ। जति ल्याउँदैछ अहिले पनि यहाँ माथि देखिरहनु भएको छ, ट्र्याक्टरले ओसारिरहेको छ, ओसारिरहेको छ, ओसारेर खन्याउँछ, तर दुःखको कुरा यो यस्तै भइदिन्छ, फेरि बगि नै हाल्छ। र मलाई चाहिँ के लाग्छ भने यो ढुङ्गा गिटी बालुवाहरू अलिकति कुनै ठाउँमा मासतिर नबग्ने ठाउँमा चाहिँ स्टोर गरिराखेर कुनै समय एकैपटक यहाँ ल्याएर चाहिँ तपाईँको चाहिँ फिलिङ गर्न सक्यो भने राम्रो हुन्थ्यो भन्ने लाग्छ। ल हेर्नुहोस् है दर्शक महानुभाव, अब यो यति एक ट्र्याक्टर आयो, अब छिनमै बग्ने बेर छैन। मासतिर चाहिँ निकै ठुलो भेल आउने सङ्केत छ यतिखेर। र अब यहाँ फर्काएर ल्याउँ भन्नु नमिल्ने है दाइ। अह ल
ल्यायो लगिहाल्छ, ल्यायो लगिहाल्छ के
यहाँ देखिरहनु भएको छ। अब एउटा ट्र्याक्टर जति ल्यायो थुपार्यो गयो होइन दाजु?
अब के गर्नु, एकै दिन मात्रै नआए भइहाल्थ्यो।
25 ट्र्याक्टर बग्यो, योसँग 26, माथिकोसँग 27।
यो त 26 भयो, 27।
अहिलेसम्म 27 ट्र्याक्टर झरिसक्यो, 25 ट्र्याक्टर त बगिसक्यो अरे।
गाडी आएर सबै बगाइदिनु। खोलै गए जस्तो
के छ त्यहाँ चाहिँ अहिले उठाउने? जेसिबीले उठाइदिइरहेको छ। कतिवटा ट्र्याक्टर छ आज?
आज 5वटा
5वटा ट्र्याक्टर टिप्पर।
टिप्पर छैन आज।
यो कसकोबाट ट्र्याक्टर चाहिँ? केबी दाई, केबी दाई मार्फत है।
यो के दाइको
ओहो, तपाईँलाई अचम्म लागेन दाइ यो हेरेर? खोला हो कि बाटो
अचम्म लागिसक्यो, यो जति हाल्यो नि भयो भयो गर्छ
है? अब फेरि अर्को आयो, यो पनि कहाँ पार्ने होला?
के भन्नु।
मलाई चाहिँ के लाग्छ भने दर्शकवृन्द, यो चाहिँ मासतिरपट्टि आज 5वटा ट्र्याक्टरले निरन्तर चाहिँ यहाँ चाहिँ काम गरिरहेका रहेछन्। तर यो जति ल्यायो, अब 25 ट्र्याक्टर त अघि बगिसक्यो भनेदेखि अब 27 ट्र्याक्टर थियो, 28 ट्र्याक्टर आइरहेको रहेछ। यो चाहिँ तपाईँको के गर्नुपर्छ भन्दा एक ठाउँमा चाहिँ कुनै ठाउँमा थोपार्नु पर्यो र थोपारेर यसलाई चाहिँ फेरि फिलिङ गऱ्यो भने चाहिँ राम्रै हुन्थ्यो कि जस्तो लाग्छ है मलाई। यहाँ देखिरहनु भएको छ, यो ठाउँ त ठुलो विशाल खाल्डा थियो र अहिले चाहिँ यो ठाउँ चाहिँ निकै यसरी ट्र्याक्टर घुमाउनु मिल्ने त भएको छ, तर पनि चाहिँ यो खासमा त्यस्तो लागिरहेको छैन मलाई। त्यहाँनिर थोपरिँदैछ। ऐश्वर्य मार्गलाई ऐश्वर्य बनाउन निकै गाह्रो हुने देखियो। अहिले यहाँनिर चाहिँ फेरि यसरी चाहिँ अर्को ट्र्याक्टर आइसकेको छ। हाम्रो केबी मगर निरन्तर लागिरहनु भएको छ, बगेको छ, बगेको छ। हाम्रो केबी दाई आइपुग्नु भएको छ। दाजु नमस्कार।
हजुर नमस्ते सर, नमस्ते।
होइन, के गर्दै हुनुहुन्छ दाजु यहाँ त?
यहाँ खोइ यो पुर्ने काम गर्न खोजेको, पानी परेर परेर अब
28 ट्र्याक्टर आइसक्यो, कहाँ छ?
सबै तर जे होस् तल तलसम्म फैलिरहेछ। जेसिबी चाहिँ लगाउनु पर्ने अवस्था भएन।
गुरुजी नै छक्क परेर
भौडा चाहिँ पुरिँदैछ, जे होस् यहाँ माथि बगाए पनि तल गएर पुर्दैछ नि त।
पुर्दैछ है।
हजुर
भनेपछि कतिवटा आज? 5वटा
आज 5वटा गाडी हो ट्र्याक्टर।
तपाईँको कमान्डमा।
हजुर यो मेरो कमानमा मेयर साहबले जिम्मा दिनुभयो।
यो तरिकाले त कस्तो होला हौ?
अनि अब गर्ने त यही तरिका हो, अरू तरिका त यहाँ त सम्भवै छैन। तर पानीले चाहिँ डिस्टर्ब भएको कि
होइन, गर्ने त यो, तर यो पानी अब एकछिनमा हेर्ने, अब फेरि बाढी आउला जस्तो छ माथि हेर्नु त।
आएको आएकै गर्छ। अब बाढी नआएको बेला त काम चालु गर्नु पर्यो।
अघि बाढी देख्नुभयो
म देखिनँ पानी पर्या परे भएर घरैमा बसेँ म त।
है?
यहाँ त आउँछ, विशाल आउँछ नि।
भनेपछि आज चाहिँ 25 ट्र्याक्टर त बगिसक्यो अघि
बग्यो भन्दा नि मिलाइदियोस् होस्। त्यसरी पनि बुझ्नुपर्छ, सजिलो पनि बुझ्नुपर्छ।
है। यो अर्को कुरा चाहिँ यो ड्रेन बन्दैछ नि मासतिर, त्यो ड्रेन चाहिँ चट्ट बनिसक्यो भने चाहिँ सहज हुन्थ्यो, पानी यसरी कुद्दा त सजिलो हुन्थ्यो होइन।
हजुर केही समस्या रहँदैन। अब त्यो बनिसकेपछि
तर त्यो ड्रेन ढिलो भएको जस्तो छ है,
ढिलो त भएको छैन, कन्टिन्यू काम भइ नै रहेछ।
जनशक्ति कम भयो
जनशक्ति पनि अब थोरै ठाउँ छ, धेरै हालेर पनि काम त जनशक्तिको छैन। तर यो प्रक्रियागत ढिलो क्या, तपाईँको पिसिसी गर्नु पऱ्यो, सुक्नु पऱ्यो, त्यहाँबाट भोलिपल्ट फर्मा लगाएर फेरि अलिअलि आधी आधी गर्छन्। त्यो त अब यति त टाइम लाग्छ। यो पनि कन्टिन्यू पानी परि नै रहेछ।
है। र आज चाहिँ लगभग नबगाएको भए उयो तलको घरसम्म पुर्ने योजना थियो नि त,
निकै तल पुगिन्थ्यो, यो धराप घरदेखि अलिक तलै पुगिन्थ्यो।
तर समस्या नै समस्या, पुर्यो बगायो, पुर्यो बगायो।
त्यो भइरहेछ मलाई चाहिँ।
ओके दाइ, फेरि वर्षा सुरु भयो, छिनमै पानी पर्ने, छिनमै बगाउने, यो अचम्म छ भन्छु है। र अब यो ट्र्याक्टरवालाहरूले पनि चाहिँ काम रोक्ने भन्ने कुरा गरिरहनु भएको छ। अब यहाँनिर छेक्दै रोक्दै छेक्दै हैरान पनि अति हैरानै बनाइसकेको छ पानीले। र यस्तो बेलामा यसो गर्नुभन्दा पनि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा काम रोकेर अब जे हुन्छ छोडिदिनु पर्ने अवस्था नै देख्छु म चाहिँ। यो यस्तै अवस्था छ, यहाँले देखिरहनु भएको छ। र अर्को एउटा ट्र्याक्टर आइपुग्यो, 5वटा ट्र्याक्टर छन् आज, अझै एउटा ट्र्याक्टर हाम्रो बाँकी छ। र पानी पर्न थाल्यो, फेरि बाढी आउने सम्भावना छ दर्शक महानुभाव। निकै ठुलो पानी परेको छ माथितिर। अब यो फेरि झराइँदैछ र दुई ट्र्याक्टर यहाँ छ, जम्मा 25 ट्र्याक्टर त बगिसक्यो भनेर भनिएको छ, यहाँले देखिरहनु भएको छ। पानी चाहिँ जोडका तोड आयो फेरि, अत्यन्त ठुलो पानी आइरहेको छ यहाँ। गर्ने प्रयास त भएकै हो, तर अब एक ट्र्याक्टर मात्र यहाँ आएको छ। अब यो कति रहन्छ कति बग्छ भन्ने कुरा। यो ट्र्याक्टर यहाँ फस्ला जस्तो छ। यो निकाल्न निकै गाह्रो भएको छ, अहिले फसिरहेको छ। जोस् अब यसरी थुपारेको माटोहरू एउटा बिना बगाउनु दुःखद कुरा। पानीको यो दर्के पानी, आरीघोप्टे पानी भन्नुपर्छ दर्शक महानुभाव। हेर्नुहोस् त कस्तो विशाल पानी आइदियो फेरि, र आज दिनभरि नै यस्तो छ। र म यहीँ उभिरहेको छु अहिले। आज ऐश्वर्य मार्गको पछिल्लो अवस्था म यहाँलाई यसरी नै जानकारी दिइरहेको छु, जुन चाहिँ यहाँले देखिरहनु भएको छ। अत्यन्त ठुलो पानी परिरहेको छ र यो पानीका बीच पनि काम भइरहेको छ। काम तीव्र गतिमा हुने प्रयास हुन्छ, तर त्यो हिसाबमा अगाडि बढ्न सकिरहेको छैन। मेयर हर्कराज राई हर्क साम्पाङले धेरै प्रयास गर्नुभएको छ। अहिले 5-5वटा ट्र्याक्टर लगाउनु भएको छ, तर पनि सोचे जस्तो तरिकाले चाहिँ यो अब जति यहाँ लगायो त्यति बगेर जाँदो रहेछ। यो अत्यन्त दुःखद दृश्य। यो ड्रेन एउटा यहाँनिर भत्किएकोले हेर्दा हेर्दै यति विशाल पानी पर्यो। अब फेरि केही छिनमा यहाँ ठुलो पानी भेल आउनेछ भन्ने मलाई लागिरहेछ। सुरु भइसकेको छ मासतिर भेल आउन। ल ओ my God, हेर्नुहोस् त। र यो यतातिरको नयाँ ड्रेनबाट पनि यति पानी बगिरहेको छ अहिले। अब हेर्दा हेर्दै यहाँ निकै ठुलो भेल आउन सुरु गरेको छ। काम सहज रूपमा गर्न दिइरहेको छैन। यहाँलाई त लिएर जाँदैछु। आज म अन the spot छु यतिखेर।
यो पानी परेको दृश्य र यो भेलबाढी देखाउँदैछु। अब केही छिनमा यहाँ आइपुग्छ भेल। यस्तो पानी परेको छ मासतिर, आमामामामामामामा भनी साध्य छैन। र यो अहिले यो खोल्सा यो हेरेको यो ठाउँ अहिले हेर्दा हेर्दै तपाईँले हेर्न सक्नुहुनेछ कत्रो भेल आउनेछ भन्ने कुराको ज्वलन्त उदाहरण म यहाँलाई आज देखाउनेछु। किनभने यति गतिलो गरी मासतिरबाट भेल आउन लागेको छ अब। र यो ड्रेनलाई जोगाउनको लागि निकै प्रयास गरियो, मासतिर काटियो र पनि भएन। अन्ततगत अब त्यहाँ पोखिन थालेको छ। अब भेल बढेर आइरहेको छ दर्शक महानुभाव, यहाँ अचम्म लाग्ने गरी भेल आउँदैछ। अब यहाँ नाग्यो, यहाँनिर मासतिर नाग्दैछ नाग्दैछ, हेर्दा हेर्दै नागिरहेछ। हेर्नुहोस् है दर्शक महानुभाव, यहाँ कत्रो भेल आयो भन्ने कुरा अब यहाँ देख्नुहुन्छ तपाईँहरूले एकैछिनमा। ल हेर्नुहोस्, यो यहाँबाट चाहिँ डाइभर्ट गरिएको थियो र यहाँ नागिसक्यो अब। ल हेर्नुहोस्, अब कत्रो आयो भेल भन्ने कुरा त यहाँले थाहा पाइहाल्नुहुन्छ अब छिनमै। ओहो, ल हेर्नुहोस् त, यस्तो खतरा भेल आइरहेको छ अहिले। यो चाहिँ तपाईँको कस्तो हो भने यसलाई डाइभर्ट गराउनका लागि खोजिएको थियो, यहाँबाट डाइभर्ट गरेर तल्लोपट्टि काम गर्ने भनेर। तर यसले डाइभर्ट गर्नेसम्म छेक्न नसक्ने गरी त्यत्रो ठुलो भेल आउँदो रहेछ। अहिले हेर्दा हेर्दै नागिसक्यो अब, र तल निकै ठुलो भेल कुदिसक्यो यतिखेर। यहाँले देखिरहनु भएको छ, हेर्दा हेर्दै यो खोला बन्दैछ अब। ल हेर्नुहोस्, यहाँबाट नागेको पानी यहाँ भर्खरै यो यहाँ पुग्दैछ, यहाँले देखिरहनु भएको छ। यस्तो ठुलो भेल आयो फेरि, हेर्दा हेर्दै बाढी आयो दर्शक महानुभाव। यतिखेर यहाँ ऐश्वर्य मार्गमा यहाँनिर चाहिँ यो अवस्थामा आइसक्यो। अघि हल्का नाग्दै गरेको यहाँले देखिरहनु भएको थियो, हेर्नुहोस् त। ओहो, ल अब तल फेरि बाढी आयो। यो यहाँबाट नागेको बाढी यहाँ तल्लोपट्टि जोडिन आँट्यो, अब तल्लोसँग भेटिन आँटिसक्यो। यो बाढी यहाँ पुग्दैछ भर्खरै, देखिरहनु भएको छ यहाँले। छिनमै आउने यस्तो भेलबाढीले ऐश्वर्य मार्गको काम पटक्कै सहज रूपमा सक्न दिएको छैन, कामै गर्न दिएको छैन, यहाँ देखिरहनु भएको छ। र अब यो ड्रेनको हालत के होला हेर्नुहोस् त। ल, ओ my God, यस्तो बाढी आइरहेछ अहिले। ल ल हेर्नुहोस्, अब हेर्दा हेर्दै फेरि खोला बन्यो दर्शक महानुभाव। यो सडक चाहिँ ऐश्वर्य मार्ग बन्दै गरेको यो ठाउँ। ल अब यता यत्रो नागिसक्यो र यहाँनिर देखिरहनु भएको छ यहाँले यो ड्रेन भएको ठाउँ यसरी उर्लिन्छ ऐश्वर्य मार्गमा भेल। अनि कसरी होला त यो ड्रेन क्लियर, कहिले होला यो काम? राम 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 राम, ओ my God. ल हेर्नुहोस् त, हेर्दा हेर्दै यसरी अहिले बगेको अवस्था छ। अब यो ड्रेनको हालत के होला हेर्नुहोस् त, आफै तपाईँ आफै कल्पना गर्नुहोस्। यो ऐश्वर्य मार्गको यो बाढी, ओ my God. ल हेर्नुहोस् त, एउटा ड्रेनमा आएको यो पानी हो दर्शक महानुभाव, यो खोला होइन, यो नझुकिनुहोस्। अघि भर्खरै मैले यहाँलाई यहाँ तलको दृश्य देखाएको थिएँ, यहाँ थिएँ म। अहिले समुद्र जस्तै बनिसक्यो, नदी बनिसक्यो ऐश्वर्य मार्ग। यस्तो अवस्था रहिरह्यो भने ऐश्वर्य मार्ग यति चाँडै बन्ला भन्ने मलाई लागेन। तर यस्तै रहिरह्यो भने फेरि यहाँदेखि तलका बस्तीहरूमा ठुलो क्षति पुर्याउनेछ र जुन चाहिँ घरहरूको मुनि कपिसकेको अवस्था छ।
यो चाहिँ धरानको 0 पोइन्टदेखि यताको पानी यतातिर आउँछ भन्ने कुरा छ। सायद यो दृश्य हेर्दाखेरि साँच्चै हो भन्ने मलाई लाग्छ, किनभने यति विशाल बाढी आउँदो रहेछ र यो हरेक कुराले जोखिम छ दर्शक महानुभाव। यो ड्रेन है, धन्न ढुङ्गा चाहिँ बगेर आउँदैन र मात्रै, नत्र भने ढुङ्गा पनि बगेर आउने हो भने त यहाँ केही बाँकी रहने थिएन। ढुङ्गा चाहिँ धन्न बगेर आउँदैन। र अब तल ट्र्याक्टरले जुन चाहिँ अनलोड गरेको जुन थियो त्यो अवस्था कस्तो रहला, के होला अहिले त्यसको हालत है। ल हेर्नुहोस् त, आमामामामा, यस्तो भेल आयो एकैछिनमा हेर्दा हेर्दै ऐश्वर्य मार्गमा यस्तो विशाल बाढी आइरहेको छ। र म यतिखेर उभिएको ठाउँ समेत घेरिसकेको छु म पानीबाट। म यहाँलाई देखाउँछु यो ठाउँ, अहिले म उभिएको ठाउँ मेरो पछाडि हेर्नुहोस् है, मेरो पछाडि अर्को बाढी आइसकेको छ है। यसरी बाढी आएपछि कसरी काम होला होइन? अब यहाँनिर अचम्म हुने गरी। र यो मासतिर यहाँ अघि भर्खरै पानी सानो सानो पोखिँदै गरेको दृश्य देखाएको थिएँ मैले यहाँलाई। ल के हो यो? हो, यही ठाउँमा चाहिँ हिजो यही नालाले, यही ड्रेनले चाहिँ एकजना विद्यार्थी बगाएको थियो दर्शक महानुभाव, र दुःखद घटना घट्यो। र त्यस पछाडि मेयर हर्क साम्पाङको अभियानले निकै यसलाई चाहिँ जोगाउनका लागि, यो ठाउँलाई छिटो पुनर्निर्माण गर्नका लागि लागिरहनु भयो। तर आज यो प्रकृतिले भन्नुपर्छ होइन, यसरी चाहिँ काम गर्न दिन सकेन र यस्तो अवस्था छ अहिले। यहाँले देखिरहनु भएको छ ड्रेनहरू पोखिएर बगिरहेका छन्। यहाँ यतातिर हेर्नुहुन्छ भने विशाल बाढी छ। र अहिले जहाँ चाहिँ हामीले ट्र्याक्टरबाट खन्याएको जुन मेटेरियलहरू थियो, आज त्यो नामो निशाना पक्कै पनि रहँदैन जस्तो लाग्छ मलाई यहाँ देखिरहँदा। र अचम्म लाग्ने गरी यति ठुलो बाढी आयो है, हेर्दा हेर्दै। केबी दाइ कस्तो रहेछ आज? केबी दाइ नै छक्क परिरहनु भएको छ, यहाँ माथि हुनुहुन्छ है। म यतिखेर घेरिरहेको अवस्था छु पानीबाट, र पनि यहाँलाई म जानकारी दिइरहेको छु जुन मासतिरपट्टि पनि अर्को ठाउँ पनि फुटिसक्यो, झन् झन् बढेर आइरहेको छ दर्शक महानुभाव। पानी रहने अवस्था छैन, तर यो देखिरहनु भएको छ यता तलको बाढी चाहिँ। र यो अहिलेको यो बाढी हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ हेर्नुहोस् त। यो अघि यहाँनिर ट्र्याक्टरले चाहिँ गिटी बालुवा झराउँदै थियो, आज त्यो ठाउँको अवस्था हेर्नुहोस् त कहाँ छ र अब र रह्यो त। हेर्दा हेर्दै यहाँ बालुवाहरू बग्दैछन्। यो एउटा ठुलो नदी जस्तै लागिरहेको छ मलाई। दर्शक महानुभाव नझुक्किनु होला, यो कुनै ठुलो खोला नदी होइन, तर बन्दो रहेछ त्यस्तै। यो धरान 11 को ऐश्वर्य मार्ग बाढीले छिन छिनमा दिनमा दुई पटक तीन पटक यस्तै बाढी भेलबाढी आएर बगाउँदैछ अहिले। र अब यो ठाउँका बस्तीहरू, यो ठाउँ यो जुन ड्रेन भत्केकोदेखि तलका बासिन्दाहरू उच्च जोखिममा छन् यतिखेर, किनभने उनीहरूको घरमुनि कपिसकेको अवस्था छ र त्यो झर्न सक्ने सम्भावना छ। फेरि ल हेर्नुहोस् त, यो नदी जस्तो देखिने गरी यस्तो आयो कि बाढी, आमामामामा। ल हेर्नुहोस्, हेर्दा हेर्दै ऐश्वर्य मार्गमा आएको यो बाढी। काम गर्नेहरू यो टिनको यो सानो टहराभित्र छन् यतिखेर। छक्क पर्नु मात्रै होइन, महा छक्क पर्ने गरी बाढी आउँदो रहेछ दर्शक महानुभाव। ऐश्वर्य मार्ग आज प्रत्यक्ष यहाँहरूलाई देखाइरहेको छु, ऐश्वर्य मार्गमा कसरी चाहिँ ड्रेनको भेल उर्लिँदो रहेछ भन्ने दृश्य यहाँलाई देखाइरहेको छु। यहाँ अघि अलिअलि नाङ्दै थियो नि, यहाँले देखिरहनु भएको थियो। नाङ्दै गरेको यो सानो ठाउँ हेर्नुहोस् त, आज अहिले यत्रो पानी उफ्रिरहेको छ। ल हेर्नुहोस्, यो ड्रेन कुन हालतमा बगेर आउँदो रहेछ, कसरी आउँदो रहेछ भन्ने कुरा त यहाँ प्रष्ट देखिन्छ। ल यस्तो खतरा बाढी आयो है ऐश्वर्य मार्गमा। यो रिपोर्टिङको क्रममा हेर्दा हेर्दै आएको बाढी है दर्शक महानुभाव। यहाँ तल त्यो ड्रेनहरू बगेको छ कि छैन भनेर हेर्न पनि आइरहनु भएको छ त्यहाँ काम गर्नेहरू, र त्यो साइड साइडमा त्यसरी नै हिँडिरहनु भएको छ। यो उदेक लाग्दो गरी यो दृश्य देखाइरहेको छु म यहाँलाई। ल जताततै यसरी नाग्दो रहेछ ड्रेनमा पानीले। र यो मासतिरपट्टि चाहिँ अस्ति श्रमदानबाट र यो चेक ड्यामहरू लगाइएको छ ठाउँ ठाउँमा। यसले गर्दाखेरि पनि चाहिँ यो चेक ड्यामले पनि निकै धेरै चिजको रोकथाम गर्दो रहेछ भन्ने कुरा यहाँ देखिन्छ। यहाँ यो ट्र्याक्टर भएको छेउमा पनि एउटा खोला अघि देखाइरहेको थिएँ, त्यो टम्मा भरिने गरी आइरहेको छ भने पल्लोपट्टि हेर्नुहोस् त। ओहो, यो ठाउँ आज यस्तो खतरा गरी बाढी आइरहेको छ। यो भाइ तपाईँ यहाँ ड्रेन फुटेर यता पस्यो भने के होला हालत। र यहाँनिर अहिले ट्र्याक्टरहरू यहाँ राखिएका छन्। यो ऐश्वर्य मार्ग जलमग्न भइहाल्यो एकैछिनमा। दर्शक महानुभाव, यहाँलाई म ड्रेनै ड्रेन लिएर जाँदैछु है अब एकैछिन। तलतिर कस्तो रहेछ है, यो छक्कै पर्ने गरी बाढी आउँदो रहेछ यहाँ। अगाडि हाम्रो केबी मगर दाई पनि छन्। यस्तो तरिकाले चाहिँ बाढी आएपछि यहाँको ड्रेनले के थाम्छ है। र हेर्दा हेर्दै अब यो यतातिरको छेउको यो हामी हिँडिरहेको जुन वाल छ, यो वाल पनि ढल्न सक्छ। अत्यन्त डेन्जर छ यो, किनभने यो यतातिर पानी पास भइसकेको रहेछ। ओ केबी दाई, यतातिर पानी निस्किन थालेछ होइन? अब यो पड्क्यो भने त यतातिर जान सक्छ। ल हेर्नुहोस् त महानुभाव, यो जहाँ ड्रेन बनिरहेको थियो, यो ड्रेन बन्दै गरेको ठाउँमा। अनि केबी दाईलाई कस्तो लाग्यो
यो चाहिँ अचम्मै लाग्यो, यो तपाईँको यति साह्रो आउँछ भन्ने त थिएन हौ धरानमा त ड्रेनमा।
है ड्रेनमा फेरि त्यो पनि एकतिरकोमा?
अब यो तपाईँको पहिलाको भन्दा क्षमता बढाउनु पर्ने अवस्था रहेछ कि यो।
हजुर, यो ड्रेन त अत्यन्त जोखिम छ नि त दाइ होइन? यहाँ बच्चाहरू खस्यो, बच्चा त के ठुलै मान्छे खस्यो भने है। ल केबी दाई छक्क पर्ने गरी बाढी आयो दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ। यो यस्तो तरिकाले बाढी आइरहेको छ। अहिले हामी एउटा ठुलो खोलाको माथि छौँ, खोला किनारमा छौँ जस्तो अनुभूत हुने गरी ऐश्वर्य मार्गको बाढी हेर्दा हेर्दै आएको यो बाढी देखाइरहेको छु दर्शक महानुभाव। ल यो पानीको धार यतातिर सिधै यो वालमा ठोकिरहेछ र अस्ति यहाँ हिँड्दै हिँड्दै वाल झरेको थियो निकै, हामी पनि झर्छौँ है फेरि। ल हेर्नुहोस् त, तपाईँले खन्याउनु भएको बालुवा कहाँ पुग्यो? यस्तो छ। ल हेर्नुहोस्, यो एउटा ठुलो खोला जस्तो। अहिले त सम्भवतः यो नाङ्नु पनि सकिँदैन होला केबी दाइ तल झर्दा होइन? ल बेहाल अवस्था छ। र जहाँ अघि ट्र्याक्टरले खन्याउँदै गरेको ठाउँ यो अहिले नामो निशानो छैन, त्यो अलिकति थुप्रो छ दुईवटा, त्यो बाहेक एउटा थुप्रो त लगिसकेको रहेछ। यहाँ 3 ट्र्याक्टर थुपारिएको खसाइएको थियो अघि। ल हेर्नुहोस् त, यस्तो भेजो गरी यस्तो खतरा गरी बाढी आइरहेको छ। यो बाढी वास्तवमै भन्नुपर्दा एउटा सडक 52 फिट मापदण्डको यो सडक आज तपाईँको खोला बनेको छ। दुःख लाग्दो कुरा छ।
यहाँनिर धन्न यो बिजुलीको पोललाई चाहिँ प्रोटेक्सन गरिएको रहेछ अस्ति। ओहो ल हेर्नुहोस्, चिप्लेर फेरि उता नझरिएला है। यो घरको यो मुनि यसरी खोतालिसकेको अवस्था छ, तर पनि उहाँहरू यहाँ यसरी बसिरहनु पर्ने बाध्यता छ। र खानेपानीको पाइपलाइन हेर्नुहोस् त भने यस्तो छ, यस्तो बेहाल अवस्थामा छ। र पनि चाहिँ अब भनौँ अलिकति चाहिँ यो ऐश्वर्य मार्गवासीसँग म के कुरा गर्न चाहन्छु भने यो अहिलेको काम भइरहेको कुरामा अलिकति उहाँहरू गम्भीर नभएको नै हो। किनभने हुन त अब टिकाजीले ठेका त लिनुभयो होला होइन, ठेका लिँदाखेरि पनि चाहिँ तपाईँको कस्तो भने उहाँले टिकाजीले ठेका लिए पनि त्यो काम गर्दाखेरि चाहिँ यसो सघाउ पगाउ गर्न सकेको भए अथवा अलिकति केही गर्न सकेको भए धेरै राम्रो र छिटो हुने थियो र नालाबाट चाहिँ पानी बगाउन सकिन्थ्यो भन्ने मलाई लाग्छ। नत्र यत्रो खोला हेर्नुहोस् त ल, हेर्दा हेर्दै यति विशाल बाढी आइरहेछ होइन। अब यो चाहिँ तपाईँको चाहिँ सायद मलाई लाग्छ हस्तान्तरण नगरिकनको यो ड्रेन आज यसरी भत्किरहेको छ यतातिर। यो तपाईँलाई लाग्न सक्छ हेर्दाखेरि, यसो हेर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ यो कुनै सडक हो अथवा रोड हो भन्ने लाग्छ, पक्कै पनि लाग्दैन तपाईँलाई। यो चाहिँ एउटा विशाल एउटा खोला जबरजस्ती बाटो बनाइँदैछ भन्ने लाग्न सक्छ, मलाई त्यस्तै लाग्छ। र यो घर अत्यन्त यो पनि पल्लोपट्टिको वाललाई खोतार्यो भने चाहिँ अब यो पनि फेरि डेन्जर छ अहिले है। यस्तो त थुप्रै जोखिमहरू छन् यहाँनिर। यता तल्लोपट्टिका घरहरू सबै भत्काइसक्ने अवस्था छ। अब यसरी नै बगिरह्यो भने निरन्तर यो खालको तरिकाले बाढी आयो भने त यो चाहिँ मलाई बडो अचम्म लाग्ने गरी आज एकाएक ऐश्वर्य मार्गमा विशाल बाढी आयो। दर्शक महानुभाव,
12 टिपर।
दर्शक महानुभाव, यहाँ चाहिँ 3 ट्र्याक्टर थियो, अहिले छैन। यस्तो डेन्जर गरी बाढी आयो जुन चाहिँ कल्पनाभन्दा परको एउटा खोलाभन्दा पनि ठुलो बाढी आयो। ऐश्वर्य मार्गको यो बाढी देखेर 3 छक्क परेँ म पनि, र तपाईँ दर्शकहरूलाई पनि आज प्रत्यक्ष देखाएँ। हेर्दा हेर्दै ऐश्वर्य मार्गमा यसरी बाढी आयो र यो ड्रेन नबनिकन चाहिँ सम्भवतः मलाई लाग्छ यो माल मेटेरियलहरू पनि चाहिँ नझार्नुपर्छ भन्ने लाग्छ मलाई। किनभने यसरी झराउँदाखेरि चाहिँ अब यो सबै नाश भएर जान्छ, बगेर जाँदो रहेछ। हेर्नुहोस् त, ओहो ल, यो सर्दु खोलाभन्दा छिटो बाढी आउँदो रहेछ यो ठाउँमा। र इनकेस केटाकेटीहरू यो बाटोमा खेलिरहेको अवस्था धेरै देखिन्छ, यो बाटो हो र त्यसले गर्दाखेरि नि केटाकेटीहरूलाई सजग र सचेत राख्नुपर्छ अभिभावकहरूले भन्न चाहन्छु। र यो ऐश्वर्य मार्गको यो दृश्य, यतिखेर यो बन्दै गरेको ड्रेन बन्दै गरेको यो ठाउँको यो दृश्य हेर्नुहोस् त। यो अघि नै हाम्रो केबी दाइले भन्नुभयो कति कति वाट क्षमताको बिजुली निस्किन्छ भनेर, त्यत्रो फोर्स पानी आइरहेको छ, पानीको पावर ल हेर्नुहोस् त। ओहो, यो बन्दै गरेको ठाउँ हेर्नुहोस् है दर्शक महानुभाव, यो निर्माण हुँदै गरेको ड्रेन र यो ठाउँमा बाढी नआओस् भनेर यसरी छेकिएको थियो र यो मासतिरपट्टि उडिरहेको छ अहिले चाहिँ त्यो ठाउँ। अचम्म गरी यस्तो अवस्था छ दर्शक महानुभाव। दर्शक महानुभाव, ऐश्वर्य मार्गको बाढी देख्नुभयो यहाँहरूले। आज हेर्दा हेर्दै यहाँलाई जानकारी दिँदै यतिखेर केबी दाइ यहाँ मेरो पछाडि सुगा जस्तै हुनुहुन्छ।
हजुर नमस्ते।
दाइ कस्तो लाग्यो रे दाइ बाढी?
यति अचम्मै लाग्यो, यो त यत्रो आउनु नपर्ने बाढी, आम्मामामा कसरी कहाँबाट आएको त?
खोला हो कि ड्रेन हो है?
यो त खोलै हो नि, खोलै हो, यो खोलै हो।
अब के गर्ने त दाइ
अब यो काम स्थगित गर्नुपर्छ अलिकति, अब दुई चार दिन घाम लागोस् भनेर पर्खिएको हो।
है?
हजुर
र केबी दाइ छक्क पर्ने गरी आज हामी दुईजना यहाँ हिँडिरहेछौँ र हाम्रो पछाडि कोशी ब्यारेजको ढोकामा उफ्रे जस्तै उफ्रिरहेको छ है दाइ।
अचम्मै लाग्यो हो त, यो त
यस्तो विशाल पानी पनि उर्लिरहेको छ, बाढी पनि त्यस्तै आइरहेछ, पानी पनि परिरहेको छ। र
धरानमै यतिको हुँदो रहेछ हौ।
आज हेर्दा हेर्दै ऐश्वर्य मार्गमा आएको यो बाढीको दृश्य देखाउँदै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। केबी दाई मसँग हुनुहुन्छ। अनि अब फेरि पनि ऐश्वर्य मार्गको नियमित रूपमा अपडेट देखाउँदै जानेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।
धन्यवाद, नमस्ते।